साङ्गठनिक गतिविधि अगाडि बढाउन, राजनीतिक गतिविधि अगाडि बढाउन र जनपक्षीय मुद्दाहरूलाई सशक्त रूपमा खबरदारी स्वरूप उठाएर सरकारलाई ती मुद्दाहरू सम्बोधन गर्न बाध्य बनाउनको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी छ। यतिखेर सोही प्रक्रिया अन्तर्गत यो 2 दिने विस्तारित केन्द्रीय समितिको बैठक तय भइरहेको छ। बैठकमा पहिलो दिनमा हामीले विशेष गरी स्थानीय तहको उपनिर्वाचनसँग जोडिएका विषयहरू छलफल गर्दैछौँ। त्यो छलफल गर्ने क्रममै छौँ अहिलेसम्म हामी। त्यसपछि सङ्गठनको समीक्षा र सङ्गठनको रणनीति, भावी रणनीति विषयमा पनि हामी छलफल गर्दैछौँ। सङ्गठनलाई सबलीकरण गर्ने, जागरुक गर्ने र प्रशिक्षण गर्ने पाटोमा पनि हामी छलफल गर्दैछौँ भने सहकारी सम्बन्धी अध्यादेश 2081 जुन सरकारले अहिले ल्याएको छ र सहकारीको समस्या समाधान गरेर सहकारी पीडितहरूलाई न्याय दिने, सहकारीका वास्तविक ठगहरूलाई कटघरामा उभ्याउनु पर्ने गरी काम गर्नुपर्ने बेलामा जुन अध्यादेश मार्फत सरकारले आफू र आफूलाई बचाउने प्रयास गर्ने, सहकारीलाई अझ धराशायी बनाउने प्रक्रियामा उसले खेलेको भूमिका, यो अध्यादेश मार्फत खेलेको भूमिका र सहकारी ठगी प्रक्रियामा जोडिएका आफू र आफ्ना दलका नेताहरूलाई बचाउने प्रक्रियामा जुन प्रवृत्ति देखाएको छ त्यसको पनि सशक्त यतिखेर विरोध भइरहेको छ। हामी त्यो विषयमा पनि विश्लेषण गर्नेछौँ।